र विशेष गरी आज चाहिँ हामी सुसमाचार चाहिँ कसरी सुनाउने भन्ने बारेमा चाहिँ आज हामीले हेर्नेवाला छौँ है। त्यही भएर सबैजना अलिकति ध्यान दिएर बसिदिनु है। त्यही भएर चाहिँ आज हामीले त्यो कुराहरूको बारेमा हेर्दैछौँ। र अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीलाई चाहिँ अब उद्धारको बारेमा चाहिँ कन्फ्युजन छैन होला है। मुक्ति र उद्धारको बारेमा मैले बार बार त्यो पनि भन्दै आइरहेको छु, किनभने यहाँ कोही नयाँ हुनुहुन्छ भने पनि तपाईँहरूले बुझ्नुपर्छ यो कुरा है। त्यही भएर उद्धार भनेको चाहिँ कसरी पाउँछ अरे हामीले येशू ख्रीष्ट सुसमाचारमा चाहिँ विश्वास गरेर पाउँछ है। सुसमाचार भनेको चाहिँ के हो? धर्मशास्त्र अनुसार चाहिँ येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो भन्ने कुरा चाहिँ जब हामीले चाहिँ त्यो स्वीकार गरेर म चाहिँ पापी हो, मेरो लागि चाहिँ येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ उहाँ मेरो लागि मर्नु भएको, गाडिनु भएको र बौरी उठ्नु भएको भन्ने कुरा चाहिँ यदि तपाईँले विश्वास गर्नुभयो भने बाइबल अनुसार चाहिँ तपाईँको उद्धार चाहिँ निश्चित छ है। त्यो भएर उद्धार भनेको चाहिँ विश्वासमा आधारित छ, यो काममा आधारित छैन है। त्यही भएर एफिसी 2:8-9 भन्छ अनुग्रहबाट विश्वासले चाहिँ तिमीहरूले के पाएका छौ? उद्धार पाएका छौ। यो चाहिँ कर्मद्वारा होइन भन्छ है बाइबलले चाहिँ। उद्धार भनेको चाहिँ कर्मद्वारा होइन है, तिमीहरू यो आफैबाट होइन, तर यो चाहिँ परमेश्वरको वरदान हो भन्छ। त्यही भएर परमेश्वरले दिनुभएको गिफ्ट हो, हामीले चाहिँ त्यसलाई लिएको मात्रै हो, विश्वास गरेर हामीले लिएको है त। त्यही भएर त्यसमा हाम्रो काम केही पनि सहभागी छैन। त्यही भएर हामीले उद्धार पाइसकेपछि चाहिँ बल्ल हामी असल कामको निम्ति सिर्जिएका उहाँका हातका सिप हौँ भन्छ है एफिसी 2:10। अनि बल्ल चाहिँ हामीले चाहिँ परमेश्वरको निम्ति राम्रो काम गर्न सक्छौँ उद्धार पाइसकेपछि मात्रै है। उद्धार पाउनलाई चाहिँ राम्रो काम गर्ने होइन, तर उद्धार पाइसकेपछि चाहिँ अब इनामको लागि चाहिँ हामीले राम्रो काम गर्दछौँ है त। अब हामी सिधै सुसमाचार कसरी सुनाउने भन्नेमा जान्छौँ है। त्यही भएर यो सुसमाचार सुनाउनुभन्दा पहिला आफूले त उद्धार पाउनु पऱ्यो नि त होइन, आफूले त त्यो कुरा बुझेको हुनु पऱ्यो नि त। त्यही भएर हामीले त्यो कुरा चाहिँ पहिला हामीले बुझ्नु चाहिँ पर्छ है। त्यही भएर मैले अस्ति दुई तिनवटा पदहरू मैले लेखेर दिएको थिएँ तपाईँहरूलाई याद गरेर आउनु भनेर है। याद गर्नुभयो कि भएन तपाईँहरूले? रोमी 3:23, प्रकाश 21:8 अनि रोमी 5:8 है त। एकदम सजिलो सजिलो पदहरू मैले तपाईँहरूलाई दिएको थिएँ है।
रोमी 3:23मा मिल्छ कि मिल्दैन है, म भन्छु जाने नजाने नि है, मैले पढ्न त जान्दिनँ लुगा कालो।
हजुर भन्नुहोस् भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस् भन्नुहोस्, हजुर भन्नुहोस् भन्नुहोस्।
पहिलो प्रथम परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह।
जय मसीह।
रोमी 3:23मा यसरी लेखिएको छ कि किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमामा पुग्नबाट चुकेका छन्।
हजुर हजुर, सबैले ताली बजाइदिनुहोस्। उहाँले सम्झिनु भएको रहेछ है त। ल अरू कसैले? अब सुसमाचार सुनाउनलाई चाहिँ पहिला पद चाहिँ याद हुनुपर्छ है। यो बाइबलको पदहरू तपाईँलाई चाहिँ पुरा नभए पनि के भन्न खोजेको हो त्यतिसम्म चाहिँ तपाईँलाई याद हुनुपर्छ है। बाइबलले चाहिँ यस्तो भन्छ भनेर तपाईँले भन्न चाहिँ सक्नु पऱ्यो क्या। त्यही अब सुसमाचार सुनाउन त सिक्ने भने तर बाइबलको पदै याद छैन, अब यो केही थाहै छैन भने चाहिँ त्यो गाह्रो हुन्छ है सुसमाचार सुनाउनलाई। त्यही भएर सबभन्दा पहिलो म टिप्सहरू पनि दिन्छु तपाईँहरूलाई है। अनि सबभन्दा पहिलो टिप्स भनेको चाहिँ हामीले पद चाहिँ याद गर्नुपर्छ है त। पदलाई चाहिँ हामीले कण्ठ चाहिँ गर्नुपर्छ है। त्यो पदमा के भनेको छ त्यो कुरा हामीले भन्न चाहिँ सक्नुपर्छ है। त्यही भएर चाहिँ हामीले सुसमाचार अरूलाई कसरी सुनाउने भन्नेमा सबभन्दा पहिलो पोइन्ट चाहिँ के गर्नुपर्छ, हामीले त्यो पदले भन्न खोजेको कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ है। हामी चाहिँ त्यसलाई दिमागमा राख्न सक्नुपर्छ है त। त्यही भएर पहिलो पद चाहिँ मैले दिएको थिएँ रोमी 3:23 है त अस्ति। अब हामी यो पदबाट नै हामी सुरु गरौँ है त, हामीले सुसमाचार चाहिँ कसरी सुनाउने भन्ने कुरामा है त। अब यो रोमी 3:23 चाहिँ हामीलाई भन्दछ कि किनभने सबैले पाप गरेको छ र परमेश्वरको रहित हुन गएको छ भन्छ है। परमेश्वरको महिमासम्म पुग्नबाट चाहिँ चुकेको छ भन्छ है। अब यो भन्न खोजेको चाहिँ के हो त है, हामीले यो कुरा चाहिँ बुझ्नु चाहिँ पर्छ है त। त्यही भएर यो पदले भन्न खोजेको चाहिँ किनकि सबैले पाप गरेको छ है। यहाँ चाहिँ सबैले भन्ने कुरा चाहिँ हामीले यहाँ एकदमै ध्यान दिनुपर्छ है। किनभने यहाँ भनेको छ सबैले पाप गरेको छ है। त्यही भएर सबभन्दा पहिलो स्टेपमा चाहिँ के छ भन्दाखेरि चाहिँ सबैले पाप गरेको छ, त्यही भएर कोही पनि स्वर्ग जान लायकको चाहिँ छैन है। त्यही भएर पहिलो पहिलो कुरा चाहिँ रोमी 3:23बाट चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि सबैले पाप गरेको छ। बाइबलले भन्छ सबैले पाप गरेको छ, अनि त्यही भएर चाहिँ उनीहरू परमेश्वरको महिमासम्म है, परमेश्वरको महिमा रहित चाहिँ उनीहरू हुन गएको छ भन्ने कुरा चाहिँ रोमी 3:23 चाहिँ हामीलाई भन्दछ है। त्यही भएर चाहिँ सबभन्दा पहिलो कुरालाई चाहिँ सुसमाचार सुनाउँदाखेरि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ पापको बारेमा चाहिँ आउनु पर्यो है। किनभने समस्या के हो यहाँ? पाप हो है। परमेश्वरसँग सम्बन्ध नगाँसिनुको समस्या के हो रे? पाप हो है। त्यो पापले गर्दाखेरि नै मान्छे स्वर्ग जान सक्दैन है, नभए त मान्छे स्वर्ग गइहाल्थ्यो नि, ऊ पापी नभएको भए त होइन। त्यो सबभन्दा पहिलो पोइन्ट भनेको के हो? रोमी 3:23 है त। पाप, किनभने सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुन गएका छन् भन्छ है। त्यही भएर चाहिँ पापको कारणले चाहिँ अनि एउटा मानिस चाहिँ स्वर्ग जान सक्दैन भन्ने कुरा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ हामीले यो याद दिलाउनुपर्छ है त। अब जब तपाईँले यो सुसमाचार सुनाउनुहुन्छ कोही व्यक्तिलाई पाप भनेको के हो थाहै हुन्न है, तर तपाईँले चाहिँ यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ है त।
अनि तपाईँले सोध्नु पऱ्यो है कि तपाईँलाई थाहा छ पाप भनेको भनेर चाहिँ तपाईँले त्यो कुरा चाहिँ सोध्नु चाहिँ पर्छ है। अनि उसले थाहा छैन भने चाहिँ तपाईँले के भन्नुहोस् भन्दाखेरि पाप भनेको चाहिँ यस्तो कुरा हो, कुनै पनि खराब कुरा तपाईँले आफ्नो जीवनमा गर्नुभएको कुनै पनि खराब कुरा चाहिँ त्यो चाहिँ पाप हो भनेर चाहिँ तपाईँले सजिलो यसरी बुझाउनको लागि चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ है। हाम्रो जीवनमा गरेको कुनै पनि खराब कुरा होस्, चाहे जेसुकै होस्, त्यो चाहिँ पाप हो भनेर चाहिँ तपाईँ हामीले बुझाउन सक्छौँ है त। अनि तपाईँ हामीले प्रश्न गर्न सक्छौँ के तपाईँले पाप गर्नु भएको छ भनेर चाहिँ हामीले प्रश्न गर्नु पनि सक्छौँ है। त्यही भएर पहिला चाहिँ पापको परिभाषा चाहिँ बुझाउनु पऱ्यो कि यो चाहिँ हो है पाप भनेको होइन, परमेश्वरको विरुद्धमा गरिने कुरा होइन भने पनि भयो, कुनै खराब कुराहरू भने पनि भयो होइन, तपाईँले दश आज्ञालाई देखाइदिए पनि भयो होइन, झुट नबोल्नु भनेको छ, तपाईँले अहिलेसम्म झुट बोल्नु भएको छैन भनेर तपाईँले सोध्नु पनि पाइयो होइन। किनभने पापको के हो, पापको परिचय दिनु पऱ्यो क्या सबभन्दा पहिला चाहिँ है। त्यही भएर सुसमाचार सुनाउँदाखेरि सबभन्दा पहिला भनेको पापको परिचय चाहिँ हामीले दिनु पऱ्यो। त्यही भएर पाप के हो भनेर तपाईँले सोध्नुहोस्, त्यो मान्छेलाई थाहा छ कि छैन पहिलो कुरा है। थाहा छैन भने चाहिँ तपाईँले बुझाउनुहोस् पाप भनेको चाहिँ यो हो भनेर। अब हामी दोस्रो पदमा जाउँ है त, प्रकाश 21:8 है त। कसैले पाउनु भयो भने पढ्न पनि सक्नुहुन्छ है त। प्रकाश 21:8 है, यसरी लेखेको छ, म पढिदिन्छु। तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो चाहिँ दोस्रो मृत्यु हो भन्छ है। अब यहाँ के भन्छ बाइबलले चाहिँ, अब यो सबै पाप गर्नेहरूको भाग चाहिँ के हो अरे, आगो र गन्धक भित्र आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ भन्छ है। त्यही भएर चाहिँ अब यो पाप, तपाईँ हामी पापी भएको कारणले अब यो पापको चाहिँ दण्ड चाहिँ के हो भन्दाखेरि चाहिँ जलिरहेको नरक हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर तपाईँ हामी पापी भइसकेपछि अब पापको दण्ड त भोग्नु पऱ्यो नि त होइन। त्यही भएर त्यो पापको दण्ड भनेको चाहिँ के हो, बाइबलले भन्छ जलिरहेको नरक हो भनेर भन्छ है। इभन कतिसम्म भन्छ भन्दाखेरि चाहिँ झुट बोल्नेहरूको भाग पनि के त आगो र गन्धकमा जलिरहेको झिलभित्र हुनेछ भन्छ है। त्यही भएर चाहिँ यो जुन बाइबलको जुन यो दण्डको जुन डेफिनेसन छ है, जुन पापको डेफिनेसन छ, त्यो चाहिँ हामीले चाहिँ बुझाउन सक्नु पऱ्यो। सबभन्दा पहिला चाहिँ पाप भनेको के हो, किनभने बाइबलले भन्छ सबैले पाप गरेको छ है। अनि पाप भनेको चाहिँ गलत कुरा जो तपाईँ हामीले आफ्नो जीवनमा गर्छ त्यो कुरा चाहिँ हो भन्ने कुरा चाहिँ सबभन्दा पहिला त्यो कुराहरू बुझाउनु पऱ्यो। र दोस्रो नम्बरमा चाहिँ हो तपाईँ हामीले पाप गरेका छौँ, त्यही भएर त्यो पापको दण्ड चाहिँ जलिरहेको नरक हो भन्ने कुरा चाहिँ प्रकाश 21:8 यो पदद्वारा चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ। किनभने त्यहाँ भन्छ डर लाग्नेहरू, विश्वास नगर्नेहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू अनि झुट बोल्नेहरू समेत चाहिँ के हुन्छ, उनीहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ भन्छ है। यो चाहिँ के हो अरे, दोस्रो मृत्यु हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। किन दोस्रो मृत्यु भनेको भन्दाखेरि चाहिँ पहिलोचोटि एकचोटि शारीरिक मृत्यु हुन्छ है, मृत्यु भइसकेपछि चाहिँ अन्तिममा चाहिँ सेतो सिंहासनको न्यायमा पनि फेरि उनीहरू के हुनुपर्छ भन्दाखेरि चाहिँ जो जसरी मेटी गए तापनि उनीहरू फेरि शरीरमै बौरी उठेर उनीहरू प्रभु परमेश्वरको सामु चाहिँ के हुनुपर्छ, न्यायको लागि चाहिँ उभिनुपर्छ, बुझ्नुभयो। अनि त्यहाँ चाहिँ यदि उसले उद्धार पाएको छैन भने चाहिँ ऊ फेरि के गर्नुपर्छ, ऊ चाहिँ फेरि त्यहाँ नरकमा चाहिँ हालिन्छ, आगो र गन्धकको झिलभित्र हालिन्छ भनेर बाइबलले चाहिँ हामीलाई भन्दछ है। अन्तिम न्यायपछि पनि उसले फेरि मृत्यु भोग्छ, त्यो भनेको चाहिँ प्राणकै मृत्यु भनेको, बुझ्नुभयो। त्यो प्राण चाहिँ सदाको लागि नै के गर्नुपर्छ, अनन्तको आगोमा चाहिँ जल्नुपर्छ भनेको है। त्यही भएर चाहिँ दोस्रो नम्बरमा चाहिँ हामीले पापको चाहिँ दण्ड चाहिँ जलिरहेको नरक हो भन्ने कुरा चाहिँ हामीले बुझाउनु पर्यो है त। अब तेस्रो नम्बरमा आउँछ प्रकाश, तेस्रो नम्बरमा चाहिँ रोमी है त, रोमी 5:8 है त। अब हामीले यति दुईवटा कुरा बुझाइसकेपछि अब एकदम सजिलो हुन्छ है हामीलाई। अब यति दुईवटा कुरा, पहिला सबै पापी छौँ हामी, त्यही भएर हामी स्वर्ग जान सक्दैनौँ, किनभने परमेश्वरले स्वर्गमा चाहिँ पापलाई एलाउ गर्नुहुन्न है, पापलाई आउन दिनुहुन्न। त्यही भएर पापको कारणले चाहिँ सबै नर्कको दण्डको भागीदार छ है, सबै नर्कमा जान लागेको छ, कोही पनि स्वर्गमा आउन लागेको चाहिँ छैन। त्यही भएर चाहिँ अब तेस्रो नम्बरमा चाहिँ रोमी 5:8 पदलाई चाहिँ हामीले अब येशू ख्रीष्टको बारेमा बताउनको लागि चाहिँ बल्ल हामी सुरु भयो है त। अब बल्ल चाहिँ पापको बारेमा र नरकको बारेमा भनिसकेपछि अब बल्ल हामीले येशू ख्रीष्टको बारेमा चाहिँ अब हामीले खुलेर बताउन सक्छौँ। अब येशू ख्रीष्टको कथाको बारेमा चाहिँ येशू ख्रीष्ट किन आउनुभयो र उहाँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले रोमी 5:8बाट चाहिँ हामीले सुरुवात गर्न सक्छौँ है। रोमी 5:8 यसरी लेखेको छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो भन्छ। आमेन। त्यही भएर हामी यहाँ देख्छौँ येशू ख्रीष्टको बारेमा चाहिँ अनि रोमी 5:8 चाहिँ एकदमै राम्रो प्रष्ट रूपमा चाहिँ हामीलाई चाहिँ अनि येशू ख्रीष्ट को हुनुहुन्छ र उहाँले हामीलाई के गर्नुभयो भन्ने कुरा चाहिँ अनि यहाँ बताएको कुराहरू हामी पाउँदछौँ। र तपाईँले भन्नु पऱ्यो, तपाईँले चिन्नुहुन्छ येशू भनेको हो भनेर चाहिँ तपाईँले त्यो प्रत्युत्तर स्वरूप चाहिँ तपाईँले चाहिँ त्यो कुरा चाहिँ बताउन तपाईँले सक्नु पर्यो है त। तपाईँलाई थाहा छ येशूको बारेमा भनेर सोध्नु पर्यो। यदि उसले थाहा छ भन्यो भने तपाईँले त्यो सबै कुराहरू बताइराख्नु परेन, तर कसैले थाहा छैन भनिहाल्यो भने तपाईँले चाहिँ यो पद पढेर चाहिँ तपाईँले बुझाउन सक्नु पर्यो। कसरी एक्सप्लेन गर्नु पर्यो भन्दाखेरि चाहिँ येशू चाहिँ परमेश्वर हुनुहुन्छ है, जो स्वर्गमा बास गर्नुहुन्छ र उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ मानव रूप धारण गरेर यो संसारमा आउनुभयो है। अनि उहाँ चाहिँ 33.5 वर्ष यो संसारमा बस्नुभयो, उहाँले कुनै पनि पाप गर्नु भएन। अनि त्यहाँ चाहिँ केही व्यक्तिहरू थिए जो चाहिँ के थियो, उहाँको जीवन देखेर एकदमै डाही थिए र उनीहरूले चाहिँ के गरे, उहाँलाई चाहिँ छलपूर्वक क्रुसमा टाँग्यो र उहाँ क्रुसमा मर्नुभयो है, क्रुसीकरण हुनुभयो र उहाँ मर्नुभयो र फेरि उहाँ चाहिँ तेस्रो दिनमा उहाँ जीवित हुनुभयो भनेर चाहिँ तपाईँले यति कुरा चाहिँ तपाईँले त्यो व्यक्तिलाई चाहिँ भन्न सक्नु पऱ्यो है। यो चाहिँ येशूको बारेमा चाहिँ एउटा छोटकरीमा चाहिँ तपाईँले चाहिँ गवाही दिन सक्नु पऱ्यो है त। येशू चाहिँ यस्तो यस्तो हुनुहुन्छ, उहाँ यसरी आउनुभयो र यो कारण चाहिँ उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। हेर्नुहोस् है, अब हामीले सुसमाचार कसरी सुनाइरहेछौँ यहाँ हेर्नुहोस् है। कोही व्यक्ति चाहिँ के थियो, येशूलाई देखेर चाहिँ डाही थियो र उनीहरूले के गर्यो, येशूलाई चाहिँ झुटो आरोप लगाएर चाहिँ उहाँलाई क्रुसमा टाँग्यो र उहाँ मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। यो तिनवटा कुरा चाहिँ के हो येशू ख्रीष्टको बारेमा सुसमाचार चाहिँ पहिलो कोरिन्थी 15:1-4 हामीले चाहिँ अनि अस्ति नै पनि हामीले हेरिसकेका छौँ है। यो तिनवटा कुरा चाहिँ के हो, सुसमाचारको एउटा पाटो हो र हामीले यसरी चाहिँ सुसमाचार चाहिँ उसलाई सुनाउन सक्छौँ है। त्यही भएर चाहिँ हामीले बताउन सक्नु पऱ्यो कि येशू चाहिँ परमेश्वर हुनुहुन्छ जो चाहिँ स्वर्गमा बस्नुहुन्छ र उहाँ चाहिँ मानव रूप धारण गरेर के गर्नुभयो अरे, यो संसारमा आउनुभयो है पृथ्वीमा, र उहाँ हामी जस्तै मानव बन्नुभयो र उहाँ 33.5 वर्ष के गर्नुभयो, जीवन बिताउनु भयो र उहाँले कुनै पनि पाप गर्नु भएन। अनि त्यहाँ चाहिँ केही व्यक्तिहरू थिए जसले चाहिँ के गर्यो, उहाँको जीवन देखेर उनीहरू एकदमै डाही थिए र उहाँलाई चाहिँ एकदमै नराम्रो आरोपहरू लगाएर चाहिँ उनीहरूले के गरे, येशूलाई चाहिँ क्रुसमा टाँगे र येशू चाहिँ मर्नुभयो, गाडिनु भयो र उहाँ चाहिँ बौरी उठ्नुभयो र उहाँ चाहिँ अहिले स्वर्गमा हुनुहुन्छ भनेर चाहिँ यति कुराहरू हामीले बताउन सक्नु पर्यो है त। अब यदि चाहिँ त्यो मान्छेले चाहिँ अब मैले चिनेको छु येशूलाई भन्यो भने तपाईँले चाहिँ यो कुराहरू बताइराख्नु परेन है, किनभने उसलाई त्यो कुरा येशूको बारेमा थाहा छ भने तपाईँले यो कुराहरू चाहिँ बताइराख्नु परेन। तर यदि कसैलाई थाहा छैन भने चाहिँ हामीले येशूको बारेमा खुलेर चाहिँ यति कुरा चाहिँ हामीले बताउन सक्नु पऱ्यो, येशू को हुनुहुन्छ र उहाँ चाहिँ किन आउनुभयो भन्ने कुराहरू चाहिँ हामीले बताउन सक्नु पऱ्यो। अब यदि त्यो व्यक्तिले चाहिँ अब थाहा छ भन्यो भने पनि, थाहा छ भन्यो भने है, येशूको बारेमा मलाई थाहा छ भन्यो भने तपाईँले के भन्नु पऱ्यो, तपाईँलाई थाहा छ किन येशू मर्नुभयो भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ प्रश्न गर्न सक्नु है। त्यही भएर चाहिँ तपाईँले यो पुरा येशूको बारेमा चाहिँ एउटा चाहिँ स्टोरी तपाईँले चाहिँ बताइसकेपछि चाहिँ तपाईँले चाहिँ त्यहाँ एउटा प्रश्न चाहिँ स्वरूप तपाईँले राख्नु पऱ्यो। तपाईँलाई थाहा छ किन येशू मर्नुभयो, यसरी एकदमै क्रूर मृत्यु किन उहाँ चाहिँ मर्नुभयो भनेर चाहिँ तपाईँले एउटा प्रश्न गर्नु पऱ्यो है त। त्यतिखेर चाहिँ हामीले उत्तर स्वरूप के दिनु पऱ्यो, किन भन्दाखेरि चाहिँ समस्या के थियो अरे, सबभन्दा पहिलो समस्या के थियो अरे, पाप। के थियो अरे समस्या? पाप है त। त्यही भएर त्यो पापले गर्दाखेरि चाहिँ तपाईँ हामी स्वर्गमा जान असमर्थ थियौँ है, हामी स्वर्गमा जान सक्दैनौँ, हो कि होइन? र त्यही भएर चाहिँ त्यो अनुसार चाहिँ हामीले अब के गर्नु पऱ्यो, त्यही भएर येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि चाहिँ उहाँ मर्नु भएको थियो, त्यही भएर चाहिँ उहाँले यति सबै कुराहरू भोग्नुभयो भनेर चाहिँ हामीले त्यो उत्तर स्वरूप चाहिँ हामीले त्यो कुराहरू बताउन सक्नु पऱ्यो। त्यही भएर रोमी 5:8 पनि भन्छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा गर्नुहुन्छ कि हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो भन्छ। आमेन।
आमेन।
त्यही भएर हामी पापी हुँदाहुँदै ख्रीष्ट चाहिँ हाम्रो निम्ति मर्नुभयो भन्छ क्या है, हाम्रो पापको खातिर चाहिँ उहाँ मर्नुभयो भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई भन्दछ। त्यही भएर येशू ख्रीष्टको रगतले नै आज तपाईँ हाम्रो पापलाई चाहिँ धुन्छ भनेर चाहिँ तपाईँ हामीले यसरी चाहिँ बताउन चाहिँ सक्नु चाहिँ पर्यो है त। त्यही भएर येशू चाहिँ मर्नुभयो, किन भन्दाखेरि उहाँको रगतले चाहिँ हाम्रो पापलाई धुन्छ भनेर चाहिँ अनि तपाईँ हामीले बताउन सक्नु पर्यो है त। अब चौथो नम्बरमा चाहिँ रोमी 5:9 है त, ठ्याक्कै त्यसकै तलपट्टिको पदमा है त, किनभने येशू चाहिँ हाम्रो पापको लागि मर्नु भएको भन्ने कुरा चाहिँ ठ्याक्कै हामीले यहाँ चाहिँ बताउन चाहिँ सक्नु चाहिँ पर्यो है त। त्यही भएर 9 पदमा भन्छ, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले उहाँद्वारा हामी झन् बढ्ता गरी क्रोधबाट बचाइनेछौँ भन्छ। आमेन। त्यही भएर भन्छ उहाँको रगतद्वारा धर्मी ठहराएको हुनाले भन्छ है।
आमेन।
त्यही भएर उहाँको रगतद्वारा चाहिँ आज हामी धर्मी ठहरिएका छौँ है। त्यही भएर चाहिँ हामी त्यो पापबाट चाहिँ आज हामी धोइएका छौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नु चाहिँ पर्यो है त। त्यही भएर रोमी 5:8 चाहिँ येशू हाम्रो पापको लागि मर्नुभयो र रोमी 5:9 चाहिँ के त, त्यो उहाँको रगतद्वारा नै के त हाम्रो पापहरू चाहिँ धोइएका छन् भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। त्यही भएर येशूको रगतले मात्रै हाम्रो पापहरूलाई धुन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ के गर्नु सक्नु पर्यो, बुझाउन चाहिँ सक्नु पर्यो। यहाँसम्म तपाईँले बुझ्दै हुनुहुन्छ। पहिलो समस्या के भन्नु पर्यो, समस्या चाहिँ के हो? स्वर्ग जान नसक्नुको समस्या चाहिँ पाप हो, किनभने सबैले पाप गरेको छ, बाइबलले भन्छ सबैले पाप गरेको छ। त्यही भएर सबै तपाईँ हामी सबै दोषी छौँ परमेश्वरको अनि नियम तोड्नेवाला है। त्यही भएर चाहिँ दोस्रोमा चाहिँ पापको चाहिँ दण्ड के हो अरे? जलिरहेको नरक हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। पापको दण्ड चाहिँ जलिरहेको नरक हो, प्रकाश 21:8। र त्यहाँपछि हामीले येशूको बारेमा बताउनु पर्यो है त। येशू को हुनुहुन्छ र येशू किन आउनुभयो र येशूले हामीलाई के गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँले छोटकरीमा बताउन सक्नु पर्यो। र त्यहाँपछि चाहिँ रोमी 5:9 चाहिँ किन येशू यस्तो कुराहरू भएर जानु पर्यो होइन, स्वर्गमा विराजमान हुनुहुने परमेश्वर किन चाहिँ उहाँले यसरी चाहिँ अनि संसारमा आएर दुःख भोग्नु पर्यो भन्दाखेरि चाहिँ किन भन्दाखेरि हाम्रो पापको लागि चाहिँ उहाँ मर्नु जरुरी थियो, त्यही भएर चाहिँ उहाँ आउनुभयो र हाम्रो पापको लागि मर्नुभयो। र रोमी 5:9 अनुसार चाहिँ अनि येशूको रगतद्वारा चाहिँ आज हामी धोइएका छौँ भनेर चाहिँ भन्न सक्नु पर्यो है त। अब यहाँसम्म आइपुगिसकेपछि हामीले अब 5औं नम्बरमा चाहिँ के कुरा याद गर्नु पर्यो, हामीले सम्झाउनु पर्यो भन्दाखेरि चाहिँ उद्धार भनेको चाहिँ राम्रो कामबाट होइन भनेर चाहिँ हामीले सम्झाउनु पर्यो। एफिसी 2:8-9। अब कति मान्छेले के सोचिरहेको हुन्छ भन्दाखेरि उद्धार भन्ने बित्तिकै ओ धर्म कर्म भन्ने दिमागमा आइहाल्छ है। कति मान्छेको चाहिँ मुक्ति पाउने उद्धार पाउने भन्ने बित्तिकै त्यो धर्म कर्म भन्ने ठ्याक ठ्याक दिमागमा आइरहेको हुन्छ कति मान्छेको चाहिँ। त्यही भएर पहिले हामीले ठ्याक्कै अब त्यो कुराहरूको बारेमा पनि हामीले बुझाउन सक्नु पऱ्यो। उद्धार भनेको चाहिँ कर्मद्वारा होइन भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ हामीले बुझाउन सक्नु पऱ्यो है त। एफिसी 2:8-9 यसरी लेखेको छ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो त परमेश्वरको दान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ भन्छ है। त्यही भएर चाहिँ यहाँ भन्छ तिमीहरूले चाहिँ विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ भन्छ है। यहाँ कामले पाएका छौ भनेको छैन है, तर यहाँ के भनेको छ, यो तिमीहरू आफैबाट होइन तर यो त परमेश्वरको दान हो भन्छ है, गिफ्ट हो भनेको क्या है। तपाईँलाई बर्थडेमा आएर कसैले गिफ्ट दियो भने त्यसमा तपाईँको केही परिश्रम हुन्छ? हुन्छ? हुँदैन नि, त्यो सित्तैमा पाएको कुरा हो नि होइन। उद्धार भनेको नि त्यही हो, सित्तैमा पाएको कुरा हो। येशूले हाम्रो लागि कमाउनु भयो र हामीले सित्तैमा पाएको लिएको मात्रै हो। येशू तपाईँ मेरो लागि मर्नुभयो भनेर तपाईँ हामीले विश्वास गरेर सित्तैमा लिएको कुरा हो। त्यही भएर यहाँ भन्छ अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ भन्छ है बाइबलले चाहिँ। त्यही भएर 9 पदमा भन्छ कामहरूबाट होइन नत्र त कसैले घमण्ड गर्नेछ भन्छ है। यदि हामीले कामले कमाएर चाहिँ उद्धार पाएको भए त हामी परमेश्वरको सामु हामी घमण्ड गर्नेवाला थियौँ है, तर त्यो होइन, हामीले चाहिँ अनुग्रहद्वारा फ्रीमा चाहिँ हामीले उद्धार पाएका छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर कति मान्छेले चाहिँ कन्फ्युज भइरहेको हुन्छ क्या, राम्रो काम भनेको चाहिँ के हो भन्ने चाहिँ त्यो धेरै मान्छेहरूलाई थाहै हुँदैन। त्यही भएर हामीले केही राम्रो कामहरू हामीले लिस्ट पनि गरिदिनु पऱ्यो है त। बप्तिस्मा लिएर नि उद्धार पाइँदैन भन्नु पऱ्यो हामीले होइन। चर्चमा आएर मात्रै नि उद्धार पाइँदैन होइन। जति राम्रो काम गरे नि जे गरे पनि कामद्वारा चाहिँ उद्धार पाइँदैन। तर हामीले चाहिँ के भन्नु सक्नु पऱ्यो, येशू ख्रीष्टमा भएको विश्वासद्वारा मात्रै उद्धार पाइन्छ भनेर चाहिँ हामीले भन्न सक्नु पऱ्यो है। यो पानीको बप्तिस्मा अनि यो चर्च आउने यो सबै कुराहरू चाहिँ के हो, उद्धार पाइसकेपछि गर्ने कुरा हो। तर यो कामहरूले चाहिँ हामीले उद्धार पाउँदैन भनेर चाहिँ हामीले बुझाउन सक्नु पऱ्यो है। कति मान्छेहरू 20 वर्ष 30 वर्ष चर्च आएर हुन्छ, तर के हो उद्धार भने बुझिरहेको हुन्न क्या। चर्च आएर उद्धार पाउने भए त त्यो मान्छेले पनि उद्धार पाउँथ्यो होला नि होइन। तर चिनेकै छैन येशूको हो को के को हो को हो नि हो, जानुपर्छ भन्यो, अब हाम्रो बाबुबाजे नि गयो, म पनि जान्छु भन्यो, गयो होइन। उद्धारलाई नबुझेपछि उसले उद्धारै पाउँदैन है। त्यही भएर चाहिँ हामीले उद्धार भनेको चाहिँ हामी पापी छौँ, येशू चाहिँ हाम्रो पापको लागि मर्नुभयो भन्ने कुरा चाहिँ तपाईँ हामीले पश्चाताप गरेर मन बदलेर चाहिँ हामीले उहाँमा विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई बताउँछ। त्यही भएर एफिसी 2:8-9 पढेर चाहिँ तपाईँ हामीले चाहिँ बताउन सक्नु पऱ्यो कि यो चाहिँ तपाईँ हाम्रो आफ्नै कामबाट होइन है। त्यही भएर हामी सबै धर्मलाई हेर्छौँ भने सबै धर्मले कामद्वारा उद्धार पाइन्छ भन्छ। इस्लाम धर्मले भन्छ 5वटा उनीहरूको चाहिँ खम्बाहरूलाई पुरा गर्नुपर्छ, एकचोटि मक्का जानुपर्छ होइन। क्याथोलिकहरू हेऱ्यो भने उनीहरूको रीतिरिवाज गर्नुपर्छ, कन्फेस गर्नुपर्छ होइन। हिन्दू धर्ममा हेऱ्यो भने श्राद्ध गर्नुपर्छ, के के गर्नुपर्छ होइन। सबै धर्मले के भन्छ भन्दाखेरि चाहिँ केही न केही काम चाहिँ गर्नैपर्छ उद्धार पाउनलाई, कर्मैद्वारा हो भन्छ सबै धर्मले। तर क्रिस्चियनिटीले मात्रै के भन्छ, बाइबलले मात्रै के भन्छ भन्दाखेरि अनुग्रहद्वारा चाहिँ तिमीहरूले मुक्ति पाएका छौ भन्छ। यो तिमीहरूले काम गरेर कमाउन सक्दैन, तिमीहरूले यो कमाउने कुरो होइन, स्वर्गलाई कसैले किन्न सक्दैन भन्छ बाइबलले है। त्यही भएर चाहिँ यो कुरा पनि हामीले के गर्नु सक्नु पऱ्यो, बुझाउन सक्नु पऱ्यो है त। त्यही भएर राम्रो काम गरेर कसैले पनि उद्धार पाउँदैन। तर तपाईँले हृदयमा चाहिँ के विश्वास गर्नुपर्छ भन्दाखेरि म पापी छु, म आफूले आफूलाई बचाउन सक्दिनँ, त्यही भएर येशू जो परमेश्वर हुनुहुन्छ उहाँ मेरो लागि मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो भन्ने कुरा चाहिँ तपाईँले विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले सम्झाउन सक्नु पऱ्यो है त। अब हामी यहाँसम्म आउँदाखेरि चाहिँ के के कुरा भइसक्यो हेर्नुहोस् है। पहिलो नम्बरमा समस्या के हो? पाप हो। सबैले गरेको छ पाप चाहिँ। अनि पाप के हो भन्दाखेरि चाहिँ कुनै पनि खराब कुराहरू जो हामीले जीवनमा गरेको छौँ त्यो पाप हो। अनि दोस्रो नम्बरमा चाहिँ पापको दण्ड चाहिँ के हो भन्दाखेरि चाहिँ जलिरहेको नरक हो।
किनभने त्यो परमेश्वरले दण्ड दिने ठाउँ चाहिँ त्यस्तो हुन्छ है। अनि त्यही भएर बाइबलले प्रकाश 21:8 भन्छ सबै झुट बोल्ने समेतको भाग चाहिँ कहाँ हुन्छ अरे? आगो र गन्धकको जलिरहेको झिलभित्र हुनेछ भन्छ है। त्यही भएर त्यहाँपछि चाहिँ हामीले अब सोलुसनको बारेमा भन्नु पऱ्यो, समाधानको बारेमा। समाधान चाहिँ के हो त? अब हाम्रो समस्या चाहिँ पाप हो, अब दण्ड चाहिँ नरक हो, तर समाधान चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टको बारेमा हामीले बताउनु पऱ्यो है त। येशू को हुनुहुन्छ र उहाँ किन आउनुभयो र उहाँले के गर्नुभयो भन्ने कुरा बताउनु पऱ्यो, र येशूको रगतद्वारा नै हाम्रो पापहरू मेटिन्छन् भनेर चाहिँ हामीले बताउन सक्नु पऱ्यो है त। तर एफिसी 2:8 र 9 चाहिँ राम्रो कामद्वारा चाहिँ हामीले उद्धार पाउँदैनौँ, तर यो चाहिँ विश्वासद्वारा हो भनेर हामीले सम्झाउनु पऱ्यो है त। त्यही भएर कति मान्छेहरू कन्फ्युज भइरहेको हुन्छ क्या, बप्तिस्मा लिएर पाइन्छ उद्धार भन्ने सोचिरहेको हुन्छ, तर त्यो होइन है। उद्धार भनेको चाहिँ प्रभु येशूको बलिदानमा विश्वास गरेर पाउने कुरा है। बप्तिस्मा भनेको चाहिँ उद्धार पाइसकेपछि एउटा गवाही स्वरूप लिने कुरा हो। त्यही भएर यो मान्छेहरू चाहिँ झुक्किरहेको हुन्छ क्या, के हो राम्रो काम भनेको, झुक्किरहेको हुन्छ है। त्यसमा चाहिँ हामीले क्लियर गरिदिनु पऱ्यो है त। र हामी छैटौँमा आउँछौँ। अब यति कुराहरू बुझिसकेपछि, त्यो मान्छेले यति कुराहरू बुझिसकेपछि हामीले अब के बताउनु पऱ्यो भन्दाखेरि चाहिँ अब तपाईँले उद्धार पाउनुको लागि चाहिँ के गर्नुपर्छ? पश्चाताप चाहिँ गर्नुपर्छ है। मन चाहिँ बदल्नुपर्छ तपाईँले है। यतिकै येशूलाई प्रभु भनेर पाइँदैन, तर तपाईँले चाहिँ मन चाहिँ बदल्नुपर्छ है। कस्तो मन बदल्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब जुन सोच चाहिँ तपाईँले राख्नुहुन्थ्यो पहिला, अब त्यो सोच राख्नु भएन उद्धारको बारेमा है। पहिला हामीले के सोच्दा श्राद्ध गरेर उद्धार पाइन्छ होला होइन, या तीर्थ गएर उद्धार पाइन्छ होला, यो होला परमेश्वर त, यो मूर्ति होला होइन, यो कृष्ण होला होइन, यो विष्णु होला भने त्यो चाहिँ अब राख्नु भएन। अब चाहिँ तपाईँले पश्चाताप गर्नु भनेको चाहिँ मन बदल्नु भनेको चाहिँ के भन्दा साँचो परमेश्वर त उहाँ परमेश्वर हुनुहुँदो रहेछ, बाइबलको परमेश्वर होइन, प्रभु येशू नै साँचो परमेश्वर हुनुहुँदो रहेछ, अनि उहाँ चाहिँ मेरो पापको लागि मर्नु भएको रहेछ भन्ने कुरा चाहिँ त्यो तपाईँले चाहिँ के गर्नु पऱ्यो, हृदयमा चाहिँ आफ्नो मन बदलेर हो म चाहिँ पापी हो, मैले आफूले आफूलाई बचाउनु सक्दिनँ, त्यो येशू चाहिँ उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो स्वीकार गर्नु पऱ्यो भनेर चाहिँ तपाईँ हामीले चाहिँ पश्चातापको बारेमा चाहिँ तपाईँ हामीले बताउनु पऱ्यो। त्यही भएर तपाईँले मन बदल्नु भयो भने है, मन बदलेर चाहिँ तपाईँले हृदयमा विश्वास गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ भनेर चाहिँ तपाईँले त्यहाँ प्रश्न गर्नु पऱ्यो है, के साँच्चै विश्वास गर्न चाहनुहुन्छ त तपाईँले भनेर चाहिँ तपाईँले चाहिँ प्रश्न गर्नु पऱ्यो। के तपाईँ परमेश्वरप्रति क्षमा प्राप्ति हुनुहुन्छ भनेर चाहिँ तपाईँले प्रश्न गर्नु पऱ्यो है। तपाईँले यो कुराहरू महसुस गर्दै हुनुहुन्छ त भनेर चाहिँ तपाईँले प्रश्न गर्न सक्नु पऱ्यो है त। दोस्रो कोरिन्थी 7:10 दोस्रो कोरिन्थी 7:10 यसो लेखेको छ, किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्तिका निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ, तर सांसारिक शोकले भने मृत्यु ल्याउँछ भन्छ है। त्यही भएर चाहिँ ईश्वरीय शोकले के गर्छ अरे? मुक्तिका निम्ति पछुतो उत्पन्न गर्छ भन्छ है, पश्चाताप चाहिँ उत्पन्न गर्छ भन्छ, तर सांसारिक शोकले भने मृत्यु ल्याउँछ भन्छ है। संसारको जस्तो शोक, संसारको जस्तो पछुतो गरेर चाहिँ हुँदैन, तर ईश्वरीय शोक चाहिन्छ। त्यो भनेको चाहिँ अनि पूर्ण रूपले चाहिँ हामीले मन चाहिँ बदल्नुपर्छ है। त्यो गऱ्यो भने मात्रै के हुन्छ, एउटा साँचो पश्चातापको रूपमा चाहिँ त्यो कुरा गनिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। त्यही भएर चाहिँ म परमेश्वरप्रति क्षमा प्राप्ति छु, म क्षमा मागेर येशूमा विश्वास गर्न चाहन्छु भनेर चाहिँ साँच्चै नै त्यो मान्छेले हृदयदेखि नै विश्वास गर्छ भने अब चाहिँ ऊ के गर्न रेडी छ, उद्धार पाउन चाहिँ रेडी छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझाउन सक्नु पऱ्यो है। त्यही भएर दोस्रो कोरिन्थी 7:10 भनेअनुसार चाहिँ पश्चाताप चाहिँ एकदमै महत्त्वपूर्ण छ है। कति मान्छेले चाहिँ पश्चातापलाई एकदमै महत्त्वपूर्ण लिँदैन, तर हामीले पश्चाताप गर्नुपर्छ है, अर्थात् मन बदल्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ है त। अब अन्तिममा के आउँछ भन्दाखेरि चाहिँ अब अन्तिममा चाहिँ अब एउटा व्यक्तिले अब फुल्ली उद्धार पाउनलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हृदयमा चाहिँ उसले के गर्नु पर्यो, विश्वास चाहिँ गर्नु पर्यो है त। रोमी 10:9 है त, मुखले स्वीकार गर्नु पर्यो र हृदयले चाहिँ विश्वास गर्नु पर्यो भन्छ है त बाइबलले रोमी 10:9। यसैले आएछ रोमी 10:9, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने, आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। आमेन। त्यही भएर यहाँ बाइबलले भन्छ यदि तिम्रो मुखले स्वीकार गर्यो तर र हृदयमा विश्वास गर्यो भने तिमीले चाहिँ मुक्ति पाउनेछौ भनेर चाहिँ अनि हामीले चाहिँ अन्तिममा चाहिँ यो कुराहरू चाहिँ रोमी 10:9 पढेर चाहिँ हामीले सुनाउन सक्नु पर्यो है त। त्यही भएर रोमी 10:9 अनुसार चाहिँ किनकि तिमीले आफ्नो मुखले चाहिँ येशूलाई प्रभु हो भने स्वीकार गर्यो है त, प्रभु येशूलाई स्वीकार गर्यो भने र परमेश्वरले उहाँलाई के त मरेकाहरूबाट जीवित पारिदिनु भयो भने विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ भन्छ। त्यही भएर जुन सुसमाचार चाहिँ हामीलाई दिएको छ त्यो सुसमाचार तपाईँ हामीले चाहिँ यदि हृदयदेखि नै विश्वास गर्यो भने अनि तिमीले चाहिँ मुक्ति पाउनेछौ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अन्तिममा चाहिँ हामीले के गर्नु पर्यो, तपाईँले चाहिँ हृदयदेखि विश्वास गर्न चाहनुहुन्छ भनेपछि अनि त्यो व्यक्तिलाई चाहिँ तपाईँले के गर्नु पर्यो, प्रार्थनाद्वारा चाहिँ सहायता गरिदिनु पर्यो है त।
त्यही भएर यति कुराहरू भनिसकेपछि तपाईँले यदि ऊ तयार छ भने चाहिँ तपाईँले के गर्नु पर्यो, अब प्रश्नहरू गर्नु पर्यो, के कस्तो लाग्यो त तपाईँलाई होइन, के तपाईँ साँच्चै विश्वास गर्न चाहनुहुन्छ त भनेर चाहिँ तपाईँले अहिले मैले सुनाएको सुसमाचारमा चाहिँ तपाईँले विश्वास गर्नुभयो त भने चाहिँ तपाईँले सोध्नु पर्यो है त। र यदि ऊ चाहन्छ भने चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो, उसलाई सहायता गरिदिनु पर्यो परमेश्वरलाई भन्नको लागि है। अब के के भन्नुपर्छ त परमेश्वरलाई? अब उसको हृदयबाट जसरी आउँछ उसले त्यसै क्षमा मागे पनि हुन्छ होइन, हुन त। तर म यहाँ तपाईँहरूलाई एउटा इक्जाम्पल स्वरूप दिन्छु होइन। तर अब प्रार्थना गरेर मात्रै बाँच्ने चाहिँ होइन, तर उसले बुझ्नु चाहिँ पऱ्यो है, उसले के भन्दैछ, उसले हृदयमा के विश्वास गरेछ त्यो चाहिँ बुझ्नु पऱ्यो है त। मैले जे जे भन त्यही त्यही दोहोऱ्यायो भनेर त्यो दोहोऱ्याएर चाहिँ उसले उद्धार पाउने होइन, तर उसले हृदयमा विश्वास चाहिँ गर्नु पऱ्यो। अहिले जे जे भनेछ त्यो कुराहरू यदि उसले हृदयमा विश्वास गर्छ भने चाहिँ उसले त्यो उद्धार पाउँदछ है त। तर अन्तिममा चाहिँ हामीले उसलाई प्रार्थना गर्नलाई सहायता गर्नु पऱ्यो र हामी सबै यो प्रार्थना दोहोऱ्याउँछौँ है त एकचोटि आजको लागि। ल हामी सबैले दोहोऱ्याउँ है त। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, म पापी हुँ र म पश्चाताप गर्दछु, आफ्नो मन बदल्दछु ताकि येशू परमेश्वर हुनुहुन्छ, उहाँ मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो, ताकि उहाँको रगतद्वारा मेरो पापहरू धोइन सकेको होस्। म आफ्नो विश्वास मात्र उहाँको बलिदानमा राख्दछु, मेरो राम्रो काममा होइन। म उहाँलाई विश्वास गर्दछु येशू ख्रीष्टको नाउँमा, आमेन। हेर्नुहोस्, यति सजिलो छ है। म चाहिँ आफ्नो मन बदल्दछु, साँच्ची म पापी हो र साँच्ची उहाँ चाहिँ मेरो पापको लागि मर्नु भएको रहेछ भन्ने कुरा चाहिँ अनि तपाईँ हामीले चाहिँ उसलाई बताउनु सक्नु पऱ्यो। र यदि उसले साँच्चै नै हृदयदेखि नै त्यो कुराहरू विश्वास गर्छ भने उसले चाहिँ निश्चय नै उद्धार पाउनेछ भनेर चाहिँ बाइबलले चाहिँ हामीलाई त्यो कन्फर्मेसन चाहिँ हामीलाई दिन्छ है त। त्यही भएर चाहिँ यति कुराहरू चाहिँ हामीले बताउन सक्नु चाहिँ पर्यो है त।
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।